सुकुमायाले भुन्टीलाई यस्तो अवस्थामा भेटिन् जुन उसले सोचेको पनि थिएनन्। तर कोबाट कसले यसो गरेको हो भन्ने कुरा यथार्थ खोज्दै जाँदा भूपेन्द्रकै दुश्मन शङ्कर नामका व्यक्तिले भुन्टीलाई अपहरण गरेर लगेको रहेछ। तर यसमा हात भने श्रिया र जेरीको पनि देखिएको छ। यिनीहरूले हाम्रो गल्ती छैन भन्दै गर्दा पनि सुकुमायाले यथार्थ प्रमाणहरू भने निकालिसकेकी। प्रमाण फेला पारिसकेकी सुकुमायाले त्यति सजिलै यिनीहरूलाई किन छोड्थिन् र? यिनीहरूको अब अन्त्य हुने दिन आइसकेको छ। यिनीहरूको बास अब कारागारभित्र अर्थात् जेलभित्र हुने निश्चित भइसकेको छ। यिनीहरूले आफ्नै बहिनी जस्ती भुन्टीमाथि यति ठुला ठुला अपराध गरेकी जुन चाहिँ सहन सक्ने कसैले पनि हिम्मतै राख्दैन, त्यति ठुला ठुला समस्यामा पारेर कसैको कब्जामा पुगेकी भुन्टीलाई सकुशल बचाएर फर्काउन सफल त सुकुमाया भइन्, तर उनीहरूका काला करतुतहरू भने सारा प्रमाणसहित भुन्टी सुकुमायाले आफ्नो हातमा पारिसकेकी छिन्। अब यिनीहरूलाई त्यति सजिलै छोड्नेवाला भने छैनन् र भीमका दाजु अर्थात् भूपेन्द्रका दाजु भुवनलाई पनि यथार्थ कुरा थाहा भइसकेपछि आफ्नै श्रीमतीलाई डिभोर्स दिने तयारीमा छन्, किनकि आफ्नै श्रीमती यति धेरै गिर्छे होला भन्ने उसले सोचेकासम्म पनि थिएनन्। एउटै परिवारभित्रका देउरानी जेठानी दिदी र बहिनी जस्तो भएर बस्नुपर्ने ठाउँमा एकले अर्कालाई आरोप लगाउने र सोझी भुन्टीलाई त्यो घरबाट निकालेर खेदाउने र सारा सम्पत्ति आफ्नो नाममा पार्ने दाउमा यतिसम्म गरेको कुरा प्रष्ट भएपछि भुवनलाई पनि साह्रै धेरै रिस उठ्छ र आफ्नी श्रीमतीलाई अब मैले पहिला पनि तँलाई एकचोटि वार्निङ दिइसकेको थिएँ, तर तैँले विश्वास गरिनस्, अब भने तँलाई मैले डिभोर्स नदिई नहुने नै भयो, तेरो बानी कहिले नसुध्रिने रहेछ, तँलाई सुधार्न मैले बारम्बार कोसिस गरिसकेँ तर त कहिले नसुध्रिने रहेछस्, केही समयको लागि जेल गएर बस, फर्केर आएपछि तेरो र मेरो डिभोर्स हुनेछ भन्दै भनिसकेपछि श्रेयाको होस उठ्छ। श्रेयाले आफूले गर्ने नगर्ने गल्तीसम्म गरे, अब कहिले पनि गर्दिनँ, मलाई एकचोटि माफ गरिदिनुहोस् र म आइन्दादेखि यस्तो गर्नेवाला छैन र भुन्टी बहिनीसँग पनि म माफी माग्छु, सबै मलाई यिनीहरूकै कारणले गर्दा भएको हो र भूपेन्द्र बाबु मैले हावा कुरा लगाएर तपाईँलाई यो गरेकी हुँ, भुन्टी बेहोस भएर ढल्दै गर्दा उसलाई हस्पिटल लाने क्रममा हामीले उसको फोटो भिडियो बनाएका थियौँ, त्यो सारा सबै गलत थियो, यो केटाले केही भुन्टीको ज्यान बचाएको मात्र हो, यो केटासँग भुन्टीको कुनै पनि सम्बन्ध छैन भन्दै देखाउन थालिसकेपछि भूपेन्द्र छाँगाबाट खसे झैँ हुन्छ। बल्ल बल्ल मन फिरिएर भुन्टीलाई माया गर्न थालेको भूपेन्द्र फेरि कसैको कुरामा लागेर भुन्टीलाई भुल्न र भुन्टीलाई गाली गर्न थालिसकेको थियो। तर अब भुन्टीसँग माफी मागे पनि भुन्टीको मन कहिले फर्किनेवाला भने छैन, किनकि भुन्टीलाई बारम्बार चोटभन्दा चोट, चोटमाथि चोट मात्रै दिएका हुन् भूपेन्द्र। भुन्टीको खुसी फर्काउन सुकुमाया आफै पुगिन् सहर र सुकुमायाले भुन्टीको गेटअप लगाएर भुन्टीको ठाउँमा पुगिसकेपछि उनीहरू अर्थात् भूपेन्द्रका परिवारहरू भने अचम्ममा परे। यतिन्जेल घरबाट निस्केर हराएकी केटी एक्कासी कसरी आई, तर उसको एटिट्युड किन यति धेरै फरक छ, अर्थात् पहिला सानो भएर बोल्ने मान्छे अहिले एक्सन हेर्दा निकै नै मैहो भए जस्तो भएको छ, आखिर किन र यो साँच्चीकै भुन्टी नै त भन्ने उनीहरूलाई लाग्न थालिसकेको छ। तर सुकुमायाले आफू भुन्टी नै हो भन्ने कुरामा उनीहरूलाई विश्वास दिलाउन खोजिरहेकी छिन् र उनीहरूबाट जे जे भएको थियो त्यो काला करतुतहरू बाहिर निकालेर उनीहरूलाई सजाय दिनका लागि प्रमाण खोज्न हिँडेकी सुकुमायाले अब सत्य कुरा बताएर अगाडि ल्याउन खोज्दिनन्, किनकि उनीहरूलाई जसरी हुन्छ सिद्ध्याउन चाहन्छन्, किनकि उनीहरूले दिएको तनाव र ठुला ठुला समस्याहरूबाट नै आज भुन्टीले धेरै दुःख पाइरहेको पक्का पनि छ र यिनीहरूलाई अन्त्य गराउनु पर्ने बाध्यता पनि हो, किनकि यिनीहरूको पछाडि कोही पनि छैन, अर्थात् भुन्टीको पछाडि कोही पनि छैन र भुन्टीलाई जे गरे पनि हुन्छ भन्ने सोच बनाउने यिनीहरूको अन्त्य हुन जरुरी छ र यिनीहरूले जसरी हुन्छ यिनीहरूको अन्त्य भइसकेपछि बल्ल मात्र यिनीहरूलाई महसुस हुनेछ कि भुन्टीको पछाडि पनि सुकुमाया जस्ता निडर साथमा छन् भन्ने कुरा। कोहीसँग नडराउने र अन्याय अत्याचारको विरुद्धमा लडिरहने मान्छे भनेकै सुकुमाया हो भन्ने कुरा उनीहरूले कहिले बिर्सिने छैनन्। जब भुन्टीलाई निकालेको यथार्थ प्रमाणहरू र बलिया प्रमाणहरू सुकुमायाको हात लाग्नेछन् तब यिनीहरूले देख्नेछन् यिनीहरूको औकात। जब आफूले कमाएको सम्पत्ति हो भन्दै विभिन्न लालछना लगाउँदै भुन्टीलाई त्यो घरबाट निकाल्न बाध्य हुने गराउनेहरूको अब उनीहरूकै अन्त्य हुने निश्चित छ। र उता भूमिकाको पनि निकै ठुलो हालत भइसकेको छ। आफूले जे भने पनि आमाजु दिदीले हात छोडिहाल्ने, बोली फर्कायो हात छोडिहाल्ने, आखिर यो कसरी चल्छ भन्ने कुरा उसलाई लागिरहेको छ। भूमिकाका श्रीमान पनि आफ्नो बा आमा र दिदीले जे भन्छन् त्यसै कुरालाई हो न होमा मिलाउँछन्। यता भूमिका भने आफू एक्लै भएको महसुस गर्न थालिसकेकी छे। विगतमा जसरी भुन्टीलाई हेपेको थियो त्यसरी नै हेपाई खाइरहँदा पहिला आफूले गरेका काला करतुतहरू आफ्ना आँखा अगाडि छलछली आइरहेका छन्। तर के गर्ने, ऊ आफूले गल्ती गरेको रियलाइज गर्न चाहँदिन। मैले जे गरेँ राम्रै गरेको थिएँ, तर यिनीहरूले मलाई नराम्रो गरिरहेका छन् भन्ने मात्र लागिरहेको छ। तर वास्तविकता के हो भन्ने कुरा उसले बुझ्न अझै टाइम लाग्नेछ। र यता भूमिकाको आमा र दाजुलाई पनि केही न केही कुरा थाहा भइसक्यो, किनकि दाजुले भूमिकालाई घिस्याउँदै लिएर गइरहेको देखिसकेका थिए। त्यो यथार्थ कहानी आफ्नी आमालाई सुनाइसकेका छन्।
जब स्याललाई काल आयो भने सहर पस्छ भनेको सुनेको थिएँ, त्यस्तै श्रिया र जेरीलाई पनि अब पक्कै पनि काल आएरै भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि दखल दिन पुगेका हुन् र भुन्टीलाई यति धेरै अन्याय र अत्याचार गरे कि सायदै त्यो सीमा नाघिसकेको थियो। त्यो सीमा नाघ्नु नै उनीहरूको लागि सबैभन्दा ठुलो अभिशाप हुने भएको छ। अब सुकुमाया भुन्टीको गेटअपमा त्यो ठाउँमा पुगिसकेपछि सुकुमायाले यिनीहरूलाई त्यत्तिकै छोड्छिन् भन्ने त मलाई लाग्दैन, तर यिनीहरूलाई लाग्न सक्छ यो भुन्टी नै हो, यसले केही पनि गर्न सक्दिन भनेर। तर सारा बदला आफै लिएर बात लिइसकेपछि, उनीहरूको यथार्थ पत्ता लगाइसकेपछि उनीहरूले बल्ल मात्रै चिन्नेछन् कि यो भुन्टी हो या सुकुमाया हो भन्ने कुरा। तर उनीहरू अझै पनि अन्यलमा किन छन् भने यतिन्जेलसम्म हराएकी भुन्टी एक्कासी कसरी घरमा यस्तो ठुलो डाको गरेर आइपुगी, अर्थात् यत्रो ठुलो सानमा कसरी बसिरहेकी छे, यसमा धेरै परिवर्तन कसरी आयो भन्ने कुरा उनीहरूलाई अचम्म लाग्न सक्छ। तर मान्छे नै परिवर्तन भएपछि एटिट्युड त परिवर्तन हुने नै भइहाल्यो नि, त्यो उनीहरूले बुझ्नै सकेका छैनन्। तर उनीहरूलाई लागिरहेको छ यो भुन्टी नै हो, तर भुन्टी नभएर सुकुमाया भुन्टीको गेटअपमा त्यो ठाउँमा पुगेकी हुन् र उनले अब यथार्थ उनीहरूको कुरा बुझिसकेपछि र भुन्टी कसरी त्यो घर छोड्न बाध्य भएकी थिइन् भन्ने कुरा थाहा पाइसकेपछि यिनीहरूको अन्त्य भने अवश्य हुनेछ र यिनीहरूलाई यस्तो कारबाही गर्नेछिन् सुकुमायाले, त्यो सायद उनीहरूले सोचेकासम्म पनि छैनन् र सोच्न पनि सक्दैनन्। किनकि विगतमा आफ्नी नन्द आफ्नी मितिनी भुन्टीलाई दिएको टर्चर र भुन्टीलाई दिएको दुःखहरू सोच्दै र बदला लिने आगोमा दन्किरहेकी सुकुमायालाई भने अब उनीहरूले घिउ थप्ने काम गरिरहेका छन्। आखिर उनीहरूले भुन्टी नै हो भन्ने विश्वासका साथ भुन्टीलाई गरेको झैँ व्यवहार गर्न सुरु गर्नेछन्। तर त्यतिखेर एक एकको हिसाब भने सुकुमायाले जसरी भुन्टीलाई दिएका दुःखहरू थिए त्यसरी नै दुःख दिएर लिनेछिन् र त्यस पछाडि यिनीहरूलाई बल्ल महसुस हुनेछ कि हामीले आखिर कोसँग पङ्गा लिइरहेका छौँ र कसलाई हामीले पङ्गा लिँदा यस्तो धेरै दुःख कसरी भयो र जाबो एउटा भुन्टीसँग हामी किन हारिरहेका छौँ भन्ने कुरा यिनीहरूले बल्ल बुझ्नेछन्। भुन्टी को हो र के हुन् भन्ने कुरा यिनीहरूलाई अहिलेसम्म पनि थाहा भने छैन। यिनीहरूले सोझी र इमान्दार भुन्टीलाई मात्र देखेका छन्, तर भुन्टीको पछाडि सुकुमाया पनि छिन् भन्ने कुरा यिनीहरूले देखेका छैनन्। अनुहार सेम, बानी बेहोरा अलग। भुन्टीमा हिम्मत कम भए पनि सुकुमायामा भने हिम्मत एकदमै बढी छ र ऊ अन्याय र अत्याचारका लागि आफू मरेर पनि अर्कोलाई जिताउने मान्छे हुन् सुकुमाया। अब सुकुमायाले यिनीहरूको अन्त्य पक्कै पनि गर्नेछिन् र उता भूमिकाको पनि महाबिजोग भइसकेको छ। विगतमा जसरी आफूले भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै दुःख पाउँदै गर्दा विगतमा मैले दिएको दुःख यस्तो थियो भन्दै आफै सम्झन बाध्य बनेकी छिन् र मैले गरेको पापको प्रतिफल आज आफैले भोग्नु परिरहेको छ, थुक्क मेरो जिन्दगी भनेर सोचिरहेकी छिन्। अब चाँडै भुन्टीले न्याय पाउँदैछिन्। भुन्टीमाथि निकै अपहेलना र अन्याय र अत्याचार भने परिवारले गरेकै थियो। त्यसको सजाय अब सुकुमायाले भुन्टी बनेर उनीहरूकै घरमा बसेर उनीहरूलाई नै सजाय दिने र प्रमाण खोज्ने अनि कानुनको हातमा जिम्मा लगाउने निकै ठुलो प्लान बनाइरहेकी छिन्।
त्यो प्लान सक्सेस भयो भने भुन्टीको जिन्दगीमा सधैँ खुसी नै खुसी छाउने थियो। तर सधैँ यिनीहरू भुन्टी र भूपेन्द्रले सोच्ने भन्दा दुई कदम अगाडि बढेर सोचिरहेका हुन्छन्। त्यो अवस्थामा बिरामी भएर ढलिरहेका भूपेन्द्रलाई औषधि गरेर आफूले सके जति स्याहार सुसार गरेर भुन्टीले यो अवस्थामा फिर्ता ल्याइसकिन्। तर भुन्टीले केही भन्नु अर्थात् आफूलाई परेको समस्या सुनाउनुभन्दा अगाडि नै भाउजूले कुरा लगाएकै कारण अर्थात् भाउजूले भुन्टी खराब छिन् र रातभरि अरूसँग रात बिताएर आएकी हो, हामीले रङ्गेहात पक्रेका हौँ भन्दै भिडियो देखाएकै कारण आफ्नी श्रीमतीलाई विश्वास गरेनन्। त्यही भएर पनि आज भुन्टीले सबैको हेपाई सहनु परिरहेको छ। तर भुन्टी त्यति सजिलै डराउने र हार्ने मान्छे भने होइन। र अब भुन्टीले कसरी हुन्छ आफू त्यो उनीहरूको जङ्गलबाट छुट्ने र उनीहरूलाई जसरी हुन्छ न्याय आफू न्याय पाउने र उनीहरूलाई सजाय दिने ठुलो प्लान बनाउँदैछिन्। तर त्यसभित्र पनि अब सुकुमायाले खेलेको खेल भने अझ रोचक हुनेछ। सुकुमाया आफू भुन्टीको पोसाकमा त्यो घरमा पुगिसकेकी छिन्। वास्तविकता के हो र किन यस्तो भइरहेको छ भन्ने कुरा यथार्थ पत्ता लगाउन र अब उनीहरूलाई मालिकनी जस्तै बनेर उनीहरूलाई नोकरको झैँ व्यवहार गरेर उनीहरूलाई त्यो घरमा के गर्ने हो भन्ने कुराको पर्दाफास गर्न भुन्टीको गेटअपमा सुकुमाया त्यहाँ पुगेकी हुन्। र भुन्टी कहाँ छिन् अहिलेसम्म कसैलाई थाहा छैन। तर भुन्टीको खोजी कार्य भने जारी छ। खोज्दा पनि कतै भेटिरहेका भने छैनन्। तर मिडिया र पुलिस लगायत जसले पनि देखेको हुन्छ उनीहरूमाथि सम्पर्क गर्न उनीहरूले सधैँ आह्वान गरिरहेका छन्। तर अब सुकुमायाले उनीहरूको काला करतुतहरू बाहिर निकालिसकेपछि श्रिया र जेरीको बास पक्का पनि जेलमै हुनेछ, किनकि यिनीहरूकै कारण आज सुकुमाया भुन्टीले यति धेरै दुःख पाएकी हुन् र सुकुमाया भुन्टीको गेटअपमा त्यो घरमा आइपुग्नु परेको हो। र अब वास्तविकता बाहिर ल्याउनलाई भुन्टीलाई भुन्टी बनेर गएकी सुकुमायाले के सबै कुरा बाहिर ल्याएर उनीहरूलाई सजाय दिलाउन सक्छिन् होला त? भुन्टीलाई दिएको दुःख जस्तो थियो त्यस्तै उनीहरूलाई पनि दुःख दिन सक्छिन् होला त? त्यो हेर्न भने बाँकी नै छ। तर पनि सुकुमायाले चाहिन् भने जे पनि गर्न सक्छिन् भन्ने कुरा एक पहिलादेखिकै उदाहरण पनि हो। र अब भुन्टीलाई न्याय दिएर अझ राम्रो काम गर्नेछिन्।
भुन्टीलाई दिएको दुःखको बदला अब सुकुमाया भुन्टीको गेटअपमा पुगेर तिनीहरूलाई दिँदैछिन्। जसरी भुन्टीलाई हिजो उनीहरूले त्यो घर छोड्न बाध्य बनाएका थिए, त्यसरी नै अब सुकुमायाले भुन्टीको गेटअपमा उनीहरूलाई त्यो घरबाट निस्किन बाध्य बनाउनेछिन्, किनकि बदला लिनकै लागि भुन्टीको अवतार फेरेर सुकुमाया त्यो ठाउँसम्म पुगेकी हुन् भने सुकुमायाले अब उनीहरूको काला करतुतको पर्दाफास गर्नेछिन्। जसरी उनीहरूले भुन्टीमाथि गरेको व्यवहार र उनीहरूले भुन्टीलाई त्यो घरबाट निकालेको यथार्थ बदलाका साथ सुकुमायाले लिने भने पक्का छ। अब त्यो घरमा कतिसम्म शान्ति आउने हो या नआउने हो त्यो भने थाहा छैन। हुन त उनीहरूको बानी बेहोरा र उनीहरूले गर्ने काम देख्दा त यिनीहरूलाई कहिले पनि जेलबाट बाहिरै निस्किन नहुने गरी थुन्नुपर्ने हो। तर यिनीहरूले सधैँ भुन्टीको खेदो खनिरहने र भूपेन्द्रलाई उचाल्ने र भूपेन्द्र पनि उनीहरूकै कुरालाई विश्वास गर्न थालिसकेपछि यिनीहरूमाथि निकै कडा खालको कारवाही गर्न भने पछि पर्नु हुँदैन। सुकुमायाले अब जसरी भुन्टीलाई दुःख दिएको छ त्यसरी नै यिनीहरूलाई पनि दुःख दिएर सारा प्रमाण फेला पारेर उनीहरूलाई पनि कानुनको कठघरामा उभ्याउँदै उनीहरूको अन्त्य गराउनुपर्छ र माफी माग्ने र भुन्टी कहाँ छिन् र कुन को मार्फत परिचालित छन् यिनीहरू भन्ने कुराको पर्दाफास गर्नुपर्ने भने पक्कै छ। सम्पत्तिको लोभमा आफ्नै देउरानीलाई घरबाट निकालेर देवरलाई सौता हाल्ने प्लान बनाउने श्रियाको पनि अन्त्य हुनुपर्छ र जसरी आफ्नी बहिनीलाई जस्तै गरी माया गर्ने जेठाजुलाई सम्मान हुनुपर्छ र त्यहाँ भूपेन्द्रले बार बार दिएको दुःख र कष्टहरूमाथि भूपेन्द्रलाई पनि सजाय हुनुपर्छ। जुन अवस्थामा मरिसकेको मान्छेलाई भुन्टीले स्याहार सुसार गरेर यो ठाउँसम्म ल्याएर अलिअलि खुट्टा टेक्न र बोल्न सक्ने हुने बित्तिकै पुनः भुन्टीमाथि विभिन्न खालको आरोप प्रत्यारोप लगाउन थालेका भूपेन्द्रको पनि काम छैन, किनकि भुन्टी जस्तो इमान्दार र असल मान्छे, असल श्रीमती पाउनु भूपेन्द्रको निकै ठुलो भाग्य हो। तर
भूपेन्द्र अरू कसैको कुरामा लागेर आफ्नी श्रीमती कस्ती छिन् भन्ने कुराको पनि महसुस नगर्दै उसले आफ्नी श्रीमतीको चित्त दुखाएका हुन्छन्। बारम्बार चित्त दुखाउँदै माफी माग्दै, बारम्बार चित्त दुखाउँदै माफी माग्दै गर्ने भूपेन्द्रको अब भुन्टीले खासै विश्वास गर्न छोडिसकेकी छिन्, किनकि त्यो परिवारमा राम्रो र असल मान्छे भनेको केही एक दुईजना मात्र छन्, सबै नत्र भुन्टीको दुश्मन मात्र हुन्। तर अहिले भूमिकाले भने आफ्नी भाउजूलाई विगतमा दिएको दुःखहरू सम्झिन थालेकी छिन्। जसरी आफूलाई आज भोलि जसरी टर्चर भइरहेको छ त्यसरी नै कुनै एक बेला भुन्टीलाई टर्चर दिएकी थिइन् उसले पनि, र त्यही कुरालाई आज उसले मनन गर्न थालेकी छिन्। विगतमा मैले यदि यस्तो काम नगरेको भएर मैले यस्तो खालको व्यवहार भाउजूमाथि नदेखाएको भए आज सायद मलाई यस्तो हुने थिएन होला। यो सब मेरै गल्तीका कारण भएको हो। आमाले जे भन्यो त्यही कुरालाई मान्दै जाँदा मेरो भविष्य नै बिग्रेला जस्तो भइसक्यो भन्ने कुरा उसलाई महसुस हुन थालिसकेको भने पक्कै छ। आखिर भुन्टीमाथि अन्याय र अत्याचार कसले गर्यो भन्ने कुरा सुकुमायालाई भने थाहा छैन, तर यथार्थ कुरा बुझ्न खोज्दा टोकलेले भने भुन्टीको जेठाजु दाजु अर्थात् जेठाजु भने गाउँमा बहिनीको बिहेमा गएका थिए अरे, तर त्यतिखेर उसकी श्रीमती र अर्की एकजना केटीले के गरे, त्यस पछाडि हाम्री भुन्टी अर्थात् हाम्री बहिनी घर छोडेर हिँडेकी अरे भन्ने कुरा सुनिसकेपछि सुकुमाया अब भुन्टीको गेटअपमा त्यो ठाउँमा पुग्ने निकै ठुलो सोच बनाउन थालिन् र नभन्दै भुन्टीको ठाउँमा आफू सुकुमाया भुन्टी बनेर गएपछि उनीहरूले भुन्टी नै हो भन्ने कुरा विश्वास गरिरहेका छन्, तर वास्तवमा भुन्टीको ठाउँमा सुकुमाया पुगेकी हुन् र सुकुमायाले यथार्थ प्रमाणसहित के के भएको हो र किन के के गर्दैछन् यिनीहरूले भन्ने प्रमाण खोज्न र यिनीहरूलाई भित्रैबाट सिद्ध्याउनको लागि सुकुमायाले निकै ठुलो षड्यन्त्र रचिरहेकी छिन्। तर यिनीहरूले कुरा बुझेका छैनन्। यिनीहरूले जसरी भुन्टीलाई दुःख दिएको छ त्यसरी नै अब यिनीहरूको दुःख सुरु हुनेछ र भुन्टी कहाँ छिन्, के गर्दैछिन् कसैलाई थाहा छैन, तर भुन्टीलाई खोज्न भने लागि परिरहेका छन् सारा मिडिया लगायत पुलिसदेखि आफ्ना आफन्त सबै। तर भुन्टी कहाँ छिन् अहिलेसम्म टुङ्गो पत्तो भएको छैन। तर भुन्टी बनेर सुकुमाया भुन्टीको घरमा पुगिसकेपछि अब भने त्यहाँ न्याय पक्का पनि सुरु र भुन्टीले न्याय पाउनुपर्छ, किनकि भुन्टीलाई धेरै हेला र दुःख दिएका छन् र भुन्टी अब भुन्टीको ठाउँमा सुकुमाया पुगिसकेपछि यिनीहरूको के हालत हुने हो त्यो हेर्न बाँकी नै छ। र अब उनीहरूले जसरी भुन्टीलाई दिएको दुःख दिएका छन् त्यसरी नै अब सुकुमायाले भुन्टी बनेर यिनीहरूलाई दुःख दिने भने पक्कै छिन्। र भूपेन्द्रले पनि कतिसम्म गरेका हुन् भन्ने कुरा बुझ्न र बुझाउनका लागि सुकुमाया आफू भुन्टी बनेर त्यो ठाउँमा पुगेकी हुन्। र अब सुकुमायाले खेल्ने खेल भनेको भुन्टीको भन्दा अलग हुनेछ र उसले उनीहरूको पर्दाफास गर्दै उनीहरूले जसरी भुन्टीलाई दुःख दिएर त्यो घरबाट निस्किन बाध्य बनाए त्यसरी नै उनीहरूलाई त्यो घरबाट निस्किन बाध्य बनाउनेछिन्। र जसरी भुन्टीको हक र अधिकारको लागि सुकुमाया सधैँ लडिरहन्छन् त्यसरी नै योचोटि भने अझ फरक तरिकाले लडेर भुन्टीलाई न्याय दिने ठुलो सोच बनाएकी छिन्। र अब भुन्टीले न्याय चाँडै पाउँदैछिन् र तर भुन्टी कहाँ छिन् थाहा छैन। भुन्टीको खोजी कार्य भने जारी छ र उनीहरूले भुन्टीलाई भेट्न साथ भुन्टीले पाउनुपर्ने सेवा सुविधा र न्यायका बारेमा यिनीहरूले कानुनी रूपमै प्रमाणसहित जाने ठुलो प्लान बनाएर सुकुमाया त्यो ठाउँमा पुगेकी हुन्। अब केही समयभित्रै भुन्टी भेटिन साथ यताबाट पनि सुकुमायाले सारो कुरा सल्भ गरिसकेपछि भुन्टीले न्याय पाउने र भुन्टी खुसी हुने भने पक्कै पनि हो, त्यो हेर्न नभुल्नुहोला। आखिर भुन्टीको गेटअपमा को आयो त भुन्टीको घरमा र भुन्टी जस्तै देखिने को हुन् त भनेर उनीहरू पनि अचम्ममा परिसकेका छन्। भुन्टीको रूपै परिवर्तन भएको जस्तो र बानी बेहोरा नै परिवर्तन भएको जस्तो देखिसकेपछि जेरी र श्रियाको होस उडेको हो। उनीहरू घरमा आइपुग्दा भर्याङ चढ्ने ठाउँमै कुर्सी राखेर बस्ने के पक्कै सुकुमाया नै हुनुपर्छ, तर उनीहरूलाई लागिरहेको छ भुन्टी हो भन्ने कुरा। सुकुमायाले आफ्नो पोसाक परिवर्तन गरेर भुन्टीको पोसाकमा त्यहाँ बसेको हुन सक्छ, किनकि कसले र कहाँबाट के भयो र मेरी मितिनी कसरी त्यो घर छोड्न बाध्य भइन् भन्ने कुरा यथार्थ खोज्नका लागि र बुझ्नका लागि सुकुमायाले यस्तो खालको गेटअप
लगाएर त्यहाँ पुगेकी हुन् र उनीहरूलाई यो कुरा थाहा छैन कि त्यो सुकुमाया हो भन्ने कुरा र वास्तविक के हो भन्ने कुरा बुझ्दै नबुझी अब यिनीहरूले यथार्थ कुरा खोल्न थाल्छन् र यथार्थ कुरा खोलिसकेपछि सुकुमायालाई विश्वास हुन्छ र उनीहरूको काला करतुतहरू सारा बाहिर निस्किनेछन् र अझै पनि भुन्टी कहाँ छिन् भेटिएको छैन। टोकले निराश हुँदै खोजिरहेका छन्। उता भूपेन्द्रका दाजु भुवन पनि खोजिरहेका छन् र गाउँमा पनि हल्ला भइसक्यो र यता भूमिकाको पनि निकै समस्या सुरु हुन थालिसकेको छ। आफूले विगतमा जसरी भुन्टीलाई टर्चर दिएको थियो त्यसरी नै दिएको कुरा सम्झिन थालेकी छिन्। आफूले जस्तो गरेको त्यस्तै नै भोग्नु परिरहेको जस्तो कुराहरू उसले भोग्नु परिरहेको छ। माइतीबाट घर फर्किँदा घरमा आउँदा अब गलेर आएकी छु, केही समय आराम गर्ने अवसर पाउँछु होला भन्ने ठुलो सोच बनाएर बसेकी थिए, आउँदै थिए भूमिका। तर घरमा आउँदा कपडाको डङ्गुर देखेपछि त्यो यथार्थ धुनुपर्छ र धोइसकेर सुकाएर खाना पकाएर हामीलाई खुवाउनुपर्छ जस्ता कुराहरू गर्न थालेपछि आमाजु दिदीको कुरा मान्नै पर्यो। नमान्दा उल्टै भेटिएला भन्ने ठुलो डर थियो। तर बारम्बार म गलेको छु, मलाई चक्कर लागिसकेको छ, मलाई अहिले होइन भोलि बिहान मात्रै यो म काम गर्छु भन्दाखेरि पनि आमाजु दिदीले मानिरहेकी थिएनन्। र भोलिपल्ट बिहानै उनीहरू काम गर्न गएका थिए, बुढाबुढी भूमिका र भूमिकाको बुढो। र भूमिकाले आफ्नो श्रीमानलाई धेरै कुरा गर्दै उचालिरहेकी थिइन् र त्यो दिदीलाई आफ्नो घर फर्किन भन्नुहोस् भन्दै थिइन्। तर वास्तवमा सारा कुरा दिदीले सुनिसकेपछि ती दिदी आएर भूमिकाको गाला फुट्ने गरी हानेर आजदेखि यो मेरो दुश्मन हो, यसलाई म खाना खान पनि दिँदिनँ र हाम्रो घरमा बस्न पनि भने जस्ता कुराहरू गर्न थालिन्। र उता भीम भने अब विदेश जाने तयारीमा छन्। जसरी हुन्छ परिवारसँग पैसा मागेर विदेश जाने ठुलो सोच बनाउन थालिसकेका छन्। र यता भुन्टी नभेटिएर तनाव छ भने सुकुमाया सहर पुगिसकेकी छिन् र सहर पुग्न साथ यथार्थ कुरा पत्ता लगाउन भुन्टीको गेटअपमा त्यो घरमा भित्रिसकेकी छिन् र यिनीहरूलाई अहिलेसम्म पनि भुन्टी नै हो भन्ने लागिरहेको भने पक्कै छ। तर अब श्रिया र जेरीको सारा प्रमाणसहित बाहिर निकालेर यिनीहरूको पर्दाफास सुकुमायाले नै गर्ने पक्का निदो भइसकेको छ र भुन्टी कहाँ छिन् त्यो पनि पत्ता लाग्नेछ।